सब्सक्राइबर चाहिँ बढाउन चाहिँ सजिलो नै छ, तर पनि वाच टाइम बढाउन चाहिँ लास्टै गाह्रो छ। यो चाहिँ कतिपय साथीहरू चाहिँ भन्नुहुन्छ, हजुरको त मोनिटाइज भयो होला, पैसा कमाउनु भयो होला युट्युबदेखि भनेर सोधिराख्नु।
राम्रोसँग युट्युबमा टाइम नदिँदाखेरि चाहिँ यति धेरै हानि हुँदो रहेछ कि। अनि
हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. I hope हजुर सन्चै अनि आरामै हुनुहुन्छ होला। मलाई चाहिँ चिनिसक्नुभयो होला म चाहिँ को अनि कहाँदेखि भिडियो बनाएको छु भनेर। हुन त अहिले चाहिँ भुलिसक्नु भयो होला, किनभने चाहिँ मैले रेगुलर भ्लगहरू हाल्दैन। 8-9 महिना भइसक्यो राम्रोसँग भ्लगहरू रेगुलर नहालेको। एक महिनामा एकचोटि हाल्ने अनि 2 महिनामा एउटा एउटा भिडियो हाल्ने, त्यस्तो गरेपछि चाहिँ वाच टाइमहरू चाहिँ घट्दै जाँदो रहेछ। मैले चाहिँ पहिला यति मिहिनेत गरेँ कि 2 महिनामा यति धेरै मिहिनेत गरेँ कि त्यो मिहिनेत गरिरहेको भए चाहिँ मेरो यति बेला चाहिँ युट्युब मोनिटाइज हुन्थ्यो होला। तर पनि मैले बिचमा छोडिदिएर चाहिँ यति धेरै गलत गरेँ जस्तो लागिरहेको कि अहिले चाहिँ मैले मिस्टेक गरेको छु मैले चाहिँ ठुलो नै। अनि पछि चाहिँ मैले भ्लगहरू रेगुलर हालेको भए चाहिँ मैले यति बेला मैले चाहिँ युट्युबदेखि चाहिँ पैसा कमाइसक्थेँ होला। तर पनि मैले बिचमा चाहिँ छोडिदिएँ कि छोडिदिएपछि चाहिँ मैले चाहिँ अहिले भिडियोहरू हालिराखेँ भए चाहिँ मेरो वाच टाइम बढ्दै जान्थ्यो होला। तर मैले रेगुलर भिडियो नहालेर चाहिँ अहिले वाच टाइम घट्दै घट्दै गएर चाहिँ मेरो कति भयो साथीहरू भन्दाखेरि चाहिँ मैले चाहिँ यो युट्युब स्टुडियो चाहिँ मैले एप्स चाहिँ डिलिट गरेर फालेको थिएँ, डिलिट गरेको थिएँ। अनि त्यसपछि मैले पछिदेखि हिजो मात्र कति महिनापछि युट्युब स्टुडियो चाहिँ एप्स चाहिँ डाउनलोड गरेर चाहिँ हेर्दाखेरि चाहिँ मेरो वाच टाइम चाहिँ घटेर अहिले कति भएको साथीहरू थाहा छ? पहिले 1600 जति पुगेको थियो वाच टाइम, मैले चाहिँ घटेर 500 पुगेको कि मेरो यति धेरै मुटु रिउ गरेको कि यो देखेर चाहिँ। अनि मलाई चाहिँ लागिरह कि पहिले चाहिँ मैले भिडियोहरू हाल्दै हाल्दै गएको भए चाहिँ डेली नहाले पनि हप्तामा एक दुईवटा भिडियो हालेको भए पनि यति धेरै वाच टाइम चाहिँ घट्दैन थियो होला जस्तो लाग्छ कि। मैले त्यति धेरै एक टाइम यति धेरै मिहिनेत गरेँ कि कति मजाले वाच टाइम बढिरहेको थियो। अनि अहिले चाहिँ मैले धेरै महिनामा एउटा भिडियो हाल्ने अनि 2 महिनामा एउटा भिडियो हाल्ने गरेर चाहिँ मेरो वाच टाइम घट्दै गयो। साथीहरू, हजुरले यस्तो गल्ती नगर्नुहोला, किनभनेपछि हजुरहरू भर्खर भर्खर युट्युब च्यानल खोलेर भ्लगहरू हाल्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइबर चाहिँ बढाउन चाहिँ सजिलो नै छ, तर पनि वाच टाइम बढाउन चाहिँ लास्टै गाह्रो छ। यो चाहिँ भ्लगहरू बनाउने साथीहरूले थाहा पाइसक्नुभयो होला। मलाई चाहिँ पहिला मैले 1000 सब्सक्राइबर चाहिँ मैले चाहिँ बोल्दा बोल्दै यस्तो राम्रोसँग धेरै महिनापछि राम्रोसँग बोल के भन्छ, धेरै महिनासम्म मैले भ्लगहरू नबनाएको भएर चाहिँ मलाई चाहिँ बोली मकमकिरहेको छु। किनभने डेली भ्लगहरू बनाएपछि बोल्ने शैलीहरू चाहिँ के भन्छ अरे, बोल्ने शैली चाहिँ बढ्दो रहेछ, बोल्ने उहरू चाहिँ बढ्दो रहेछ। अनि बोलिन्थ्यो पहिला चाहिँ म मजाले बोल्थेँ, तर अहिले चाहिँ क्यामेरामा बोल्छु भन्दाखेरि जिब्रो लटपट्टिने अनि अकमकिरहेको छु साथीहरू। यो चाहिँ हजुरहरूले बुझिदिनु होला। अनि म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, हजुरहरू भर्खर भर्खर युट्युब च्यानल खोल्नु भएको अनि भिडियोहरू हालिराख्नु भएको छ, तर पनि वाच टाइम किन बढेको छैन भनेर सोच्नु भएको होला। तर पनि वाच टाइम बढाउनलाई लास्टै गाह्रो, मिहिनेत चाहिँ धेरै नै हुनपर्छ। योमा चाहिँ सब्सक्राइबर चाहिँ हजुरहरूले अनि मैले चाहिँ मजाले बढाउन सकिन्छ, तर पनि सर्ट भिडियो हालेर पनि बढाउन सकिन्छ अनि लङ भिडियो हालेर पनि बढाउन चाहिँ सकिन्छ, तर पनि वाच टाइम चाहिँ बढाउन लास्टै गाह्रो छ साथीहरू। त्यसैले चाहिँ भन्न चाहन्छु हजुरहरूले रेगुलर डेली भिडियो नहाले पनि रेगुलर हप्तामा एक दुईवटा दुई तिनवटा भिडियो चाहिँ हाल्नु होला। मैले चाहिँ यो गल्ती गरेँ कि साथीहरू, त्यही भएर चाहिँ म अबदेखि मैले पनि हप्तामा दुई तिनवटा भिडियो चाहिँ हाल्छु। अनि हजुरले भन्नुहुन्छ साथीहरू, कुनै कतिपय साथीहरू चाहिँ भन्नुहुन्छ हजुरको त मोनिटाइज भयो होला, पैसा कमाउनु भयो होला युट्युबदेखि भनेर सोधिराख्नुहुन्छ, तर मैले चाहिँ अझैसम्म पैसा चाहिँ कमाएको छैन। पहिलेदेखि योभन्दा 8-9 महिना अगाडि चाहिँ देखि चाहिँ मैले यस्तो के भन्छ स्टार्ट गरेको थिएँ नि त। एक टाइममा मैले डेली भ्लग हाल्थेँ कि डेली हालेर 2-3 महिनासम्म चाहिँ मेरो वाच टाइम मजाले बढिरहेको थियो। त्यस्तै चाहिँ मैले त्यो मिहिनेत गरिरहेको भए चाहिँ आज मैले युट्युबमा पैसा कमाउँथेँ होला साथीहरू। अब चाहिँ म अब डेली नहाले पनि हप्तामा दुई तिनवटा भिडियो चाहिँ हाल्ने प्रयास गरिरहेको छु, गर्छु। आजदेखि चाहिँ म पनि अबदेखि गर्ने नै छु, हजुर पनि गर्नुहोला, त्यही भन्न चाहन्छु। अनि अबदेखि चाहिँ म भिडियोहरू डेली हाल्छु।
साथीहरू, फेरि म हजुरले के भन्न चाहन्छु भने चाहिँ युट्युबले जति धेरै टाइम दियो, जति धेरै भिडियोहरू हालिरह्यो, त्यति नै मजाले ग्रोथ हुँदै जाँदो रहेछ कि। मैले चाहिँ बिचमा छोडिदिएर चाहिँ अहिले यस्तो लाग्छ कि यस्तो फिल हुन्छ कि मैले चाहिँ किन त्यो 1600 वाच टाइम भन्ने कति धेरै कति मिहिनेतले 1600 वाच टाइम पुरा थियो कि साथीहरू, तर पनि वाच टाइम घट्दाखेरि अनि मैले राम्रोसँग युट्युबमा टाइम नदिँदाखेरि चाहिँ यति धेरै हानि हुँदो रहेछ कि। अनि त्यही भएर मैले हजुरलाई सल्लाह सुझाव दिन्छु कि हजुर भिडियो बनाइराख्नु भएको छ भने चाहिँ, अनि हजुरले युट्युबदेखि पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यो युट्युबलाई चाहिँ टाइम दिनुपर्ने रहेछ अनि भिडियोहरू हालिराख्नु पर्ने रहेछ। महिनामा एउटा, 2 महिनामा एउटा चाहिँ नहाल्नु होला साथीहरू। अनि हप्तामा दुई तिनवटा भिडियो चाहिँ हाल्नु होला। डेली हाल्न नसके पनि, डेली भ्लगहरू बनाउन नसके पनि हप्तामा चाहिँ एउटा दुईवटा तिनवटा चाहिँ जति चाहिँ हाल्नु होला साथीहरू। अनि म त्यही भन्न चाहन्छु। अनि मैले चाहिँ यो गल्ती गरेँ कि युट्युबमा पैसा कमाउने भनेर चाहिँ के अरे सोचेर मात्र हुने रहेनछ कि कामहरू पनि गर्नुपर्ने रहेछ त्यो युट्युबको लागि। अनि युट्युबलाई टाइम दिनुपर्ने रहेछ। युट्युबमा भिडियोहरू हालेपछि चाहिँ युट्युबले हामीले दिने रहेछ, हामीले जे दिन्छौँ त्यो चाहिँ युट्युबले हामीले दिने रहेछ। अनि त्यही हो साथीहरू, अहिले हजुरलाई लाग्न सक्छ कि सब्सक्राइबर्स बढ्यो त, 1000 सब्सक्राइबर अनि 4000 वाच टाइम चाहिँ पुऱ्याउनु पर्ने हुन्छ हजुरहरूले। अनि मैले चाहिँ 1000 सब्सक्राइबर त पुऱ्याइसकेँ, तर पनि 4000 वाच टाइम पुऱ्याउन चाहिँ एक टाइम मैले एकदम मिहिनेत गरेको थिएँ कि त्यो मिहिनेत गरेको अहिलेसम्म गरेको भए चाहिँ मैले युट्युबबाट पैसा कमाइसक्थेँ होला। तर पनि युट्युबबाट पैसा कमाउनको लागि चाहिँ मजाले मिहिनेत चाहिँ गर्नुपर्छ। वाच टाइम बढाउन लास्टै गाह्रो छ साथीहरू। वाच टाइम मैले मजाले 1600 जति कमाइसकेको थिएँ, बढाइसकेको थिएँ त्यो टाइममा चाहिँ। अनि म त्यो टाइममा रेगुलर भिडियोहरू हालेको भए चाहिँ आजसम्म मैले पैसा पनि कमाइसक्थेँ होला। त्यही भन्न चाहन्छु, हजुरहरूले सबैजनाले के अरे भिडियोहरू भ्लगहरू हाल्दै गर्नुहुन्छ भने चाहिँ बिचमा नछोडिदिनु होला। मैले जस्तो गल्ती चाहिँ नगर्नु होला, त्यही भन्न चाहन्छु। आज चाहिँ मैले घरमा के कस्तो काम गर्छु हजुरलाई देखाउने छु, अन्तिमसम्म हेरिदिनु होला।
साथीहरू, मैले चाहिँ यो गमलामा माटो चाहिँ भरेको अस्ति नै हो, तर चाहिँ मैले यो फुलहरू लगाएको छैन। यो गमलामा चाहिँ मैले फुलहरू लगाएको, तर सब मरेर चाहिँ यो खुर्सानी टमाटर चाहिँ उम्रिएको छ। अनि मैले चाहिँ यिनीहरू फालेर फुलहरू लगाइदिन्छु। अनि यो चाहिँ अस्ति भर्खरै लगाइदिएँ, तर कस्तो राम्रो झुप्प भयो यो पनि। अनि यो फुलहरू चाहिँ यस्तो राम्रो फुलिरह। यो चाहिँ साथीहरू के हो भने चाहिँ यहाँपट्टि झुप्प छ कि यतातिर चाहिँ, यो साइडमा चाहिँ झुप्प छ होइन। अनि यतातिर चाहिँ यस्तो सबहरू काटेर के सब मान्छेहरू चाहिँ यो फुल एकदम मन पराएर कि राम्रो छ नि त, कस्तो राम्रो कलर छ। अनि यो फुलहरू मन पराएर चाहिँ यहाँदेखि सब माग्दै लग्दै माग्दै यो सब खाली छ कि यता हेर्नु न, सब खाली छ। यतातिर साइडमा छ, यतातिर साइडमा चाहिँ फुलै फुल छ, तर यो साइडमा चाहिँ खाली छ। आधा साइडमा फुल, आधा साइडमा फेरि खाली छ। अनि यो चाहिँ यहाँदेखि यस्तो छ कि के हो यस्तो, यहाँदेखि चाहिँ बल्ल आँखुरा पलाएको छ। अनि यो फुल चाहिँ अहिले फुल्दैन, यो चाहिँ लगभग यस्तै मङ्सिर पुसतिर त्यस्तैमा फुले जस्तो मान्छु, यो त्यति बेला फुल्छ। यो चाहिँ हेर्नु साथीहरू, यो चाहिँ यसको सिजन चाहिँ हिउँदामा रहेछ कि बर्खामा चाहिँ लास्टै कुहिँदो रहेछ यसको जराहरू। अनि यस्तो छ कि हेर्नु। अनि यो पनि फुल्न त फुलेको ह, फुल्न त बाह्रै मासै फुल्ने, तर पनि यो चाहिँ यो हाँगाहरू चाहिँ धेरै पानी पऱ्यो भने चाहिँ गल्दो रहेछ कि यो फुल चाहिँ। मेरो यो फुलवाला चाहिँ यति धेरै थरीका थियो कि थरी थरीको थियो कि फुलहरू चाहिँ, धेरै कलरको थियो, तर पनि यिनीहरू कलर मात्र ह अहिले चाहिँ मरेर। अनि यहाँ चाहिँ मैले अस्ति यसमा नि माटो भरेर राखेको फुल लगाउने भनेर, अब चाहिँ म फुल लगाउँछु। अनि यो यतातिर छ। अनि साथीहरू, म चाहिँ हजुरलाई देखाउन चाहन्छु कि यो चाहिँ अहिले कस्तो राम्रो देखिएको कि यो चाहिँ यो वाला अङ्गुरे दाना के भन्छ यसले। हाम्रो चाहिँ आज यस्तो छ मौसम यतातिरको। पहाड भने पहाड कति मजाको रमाइलो, जता हेऱ्यो उतै हरियाली छ कि साथीहरू, सुनसान वातावरण। अनि ऊ त्यहाँनिर चाहिँ फुल फुले, यो चाहिँ अहिले कस्तो राम्रो थियो। यो चाहिँ यो कटिङ गर्ने भएको छ साथीहरू, मैले अस्ति चाहिँ यो कटिङ गरेको थिएँ। त्यही हो, यस्तो छ। सबैजनाले मेरो भ्लग अन्तिमसम्म हेरिदिनु होला।
साथीहरू, मैले चाहिँ भिडियो बनाउन भुलेछु, यो भ्लगवाला भिडियो। यो चाहिँ मैले मिनी भ्लग बनाउँछु नि त आजभोलि फेसबुकमा हाल्नको लागि, त्यही मात्र बनाइरहेको छु कि मैले चाहिँ अरू चाहिँ बनाउनु भुलिहालेछु साथीहरू। अहिले चाहिँ म गमलाहरू सफा गर्दैछु कि सेतो गमला म धेरै नै मनपर्छ मलाई, सेतो गमला भन्दा पनि सेतो चिज जे पनि मनपर्छ। सेतो चिजमा चाहिँ एकदम दाग पनि लाग्छ। अनि मैले चाहिँ यो गमला सेतोमा किनेको थिएँ, व्हाइटमा, अनि त्यसपछि फोहोरहरू एकदम लागेर मैले चाहिँ सफा गर्दैछु। आजभोलि चाहिँ पानी परिरहेको छ नि त, त्यही भएर चाहिँ पानी परिराख्ने भएर यो गमलामा चाहिँ माटोहरू छिर्केर जान्छ कि, अनि त्यसपछि फोहोर एकदम भएको थियो, मैले सफा गर्दैछु। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।
हजुरहरूले कस्तो लाग्यो मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद छ। अर्को भ्लगमा छिटो नै भेट्नेछौँ। मैले चाहिँ यो भिडियो यसरी बनाएँ ताकि हजुरले हेर्न झ्याउ लाग्यो होला कि यो यसरी बनाएको, तर पनि अब हेरिदिनु होला राम्रोसँग। अब म चाहिँ अर्को भिडियो चाहिँ राम्रोसँग बनाएर हाल्छु अनि हजुरले हेर्नुहोला। Bye bye guys.